हात चेपेला नानी, कसेर फोन।
अहिले मुनि नहल्लिनु न मामु, कुर्सी ल्याएर राखिदिन्छु अहिले। हो त्यहाँ बस्नु हो।
कुर्सी राखेर के गर्नु, हात हलिहाल्छ।
हो अहिले सिधा राख्नुहोस् त।
बरु हातलाई चाहिँ काम्रो बाँड्दाखेरि हुन्छ।
भइगयो नि जस्तो निस्क्यो हल्लिनु चाहिँ भएन है। ठुलो हुनुहुन्छ है क्या, हातमा स्वाइँ स्वाइँ गर्छ। सक्यो है।
कहाँ राख्छ भने के छ?
यो
अलिअलि फुल राख न है त्यसमा।
सक्यो छ क्या आयो।
सबैभन्दा सुरुमा सेतो
सिधा दिदीले।
खोइ ओर कल्पना त निक्लेन।
पैसा झिक्नलाई पनि साह्रो गाह्रो भयो मलाई त त्यतिखेर।
अलि पर जा।
ए भान्जीलाई हजार दे भनेको।
अब यहाँ त अब आफ्नो चेलीको हातदेखि लगाइयो, अब दिदीको घर जानुपर्ने छ, के गर्नु र गाह्रो छ, दिदीहरूलाई पनि भोको राखेर भएन, छिट्टै जानुपर्ने छ। Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज के हो भन्नुहुन्छ भने ह्याप्पी तिहार।
त्यो के गरेर
फुलमाला लाउनुभन्दा अगाडिको दृश्य हो क्या गाइज। यो चाहिँ गर्मी भएर हेर्नु न, गर्मी भएको कारणले गर्दाखेरि यो टाङ्गहरू चाहिँ खोलेर यस्तो बनाइराखेको, यो माथिको चाहिँ नलाउँदा पनि हुन्छ।
त्यो चाहिँ लगा न।
सो तपाईँहरूको चाहिँ फुलमाला टिका लाएर पनि स्टार्ट भइसक्यो होला, मेरो पनि स्टार्ट हुनु न खोज्दैछ गाइज। अब हेरिरहनुपर्छ है, तपाईँहरूले चाहिँ फुल वाच गरिदिनु होला।
खै तिम्रो त्यो भिडियो
अहिले कपाल बनाउने खोइ ओखर ओखर।
ओखर माथि कहाँ छ?
उता झऱ्यो।
जम छेकेर पहिले त हात चेपेला नानी, कसेर फोन। भित्रबाट फोर्ने होइन र, बाहिर फ्याँकिन्छ होइन। ल कति धेरै राम्रो भयो। ल अब
अहिले मुनि नहल्लिनु न मामु, कुर्सी ल्याएर राखिदिन्छु अहिले। हो त्यहाँ बस्नु हो।
कुर्सी राखेर के गर्नु, हात हलिहाल्छ।
हो अहिले सिधा राख्नुहोस् त।
बरु हातलाई चाहिँ काम्रो बाँड्दाखेरि हुन्छ। ल गाई चाहिँ अब फुल टिका लाउनलाई चाहिँ सुरु हुँदैछ।
के हो? ए ल ठिक छ।
अब
ढोकातिर पनि
भइगयो नि जस्तो निस्क्यो हल्लिनु चाहिँ भएन है। ठुलो हुनुहुन्छ है क्या, हातमा स्वाइँ स्वाइँ गर्छ।
त्यहाँ हेर मेरो लुगाले लडाउ।
म खानुपर्ने चिज हो लडो भने त
ए
भड्का ल्याउनु भएन।
भट्का पऱ्यो नि तर्सिन्छ क्या, साटो अलिअलि आएको पनि उठ्छ।
कुन छ? कान्छालाई त हो
मलाई हुँदैछ फेरि बुवा,
फेरि सबै खानेकुरै खानेकुरो कान्छालाई परेछ।
त्यो मेलै सरी भरेसम्म सक्छु म।
सका सका आफ्नो दिदीले दिएको होइन। मलाई एक बोतल रक्सी चाहिएको थियो।
ल अहिले त फुर्सद छ नि त, यो नसकेसम्म त भिडियो हुँदैछ।
साइडमा राख्दा पनि हुन्छ यो।
कल्पना घुँडामा।
ए म त कहिले पनि नलाउने मान्छे तेरो। आज तिहार हो नि त गाई, झन् त्यही भएर हेर्नु न चेलीले मलाई यहाँनिर सुम्मिँदै हुनुहुन्छ। कहिले पनि यो टाउकोमा यसरी गरिदिनु भएको थिएन, यो कपाल लामो पालेकोले आजकै दिन मात्रै हो। कस्तो देखेँ, ह्यान्डसम देखेँ नि गाई चाहिँ, हेर्नुहोस् त म ह्यान्डसम पनि देखेँ।
जब
नानाले चाहिँ मलाई आज पहिरिँदै हुनुहुन्छ क्या।
सिस्टरको अनुहार किन आउनु पर्यो त? सिस्टरको अनुहार
नलिनु त अलिक सिधा गर्नु न।
यतादेखि आइरहेछ मलाई त,
सिधा भयो।
मदेखि आइरहेछ नि त।
मामु अलिकतितिर बस्नु नि त। बुवाको मुखदेखि भिडियो गरेको युट्युबमा, मम्मीकोदेखि गरेको फेसबुकमा मिलाएर गरिहाल्थ्यो। गाह्रो छ क्यामेराम्यानहरूलाई पनि। मेरो भएको एक एक चुलो मास मास फेरि
औँलाले लगाइदिनु न।
कहाँ औँलाले लाउँछ? औँलाले त ठुलो भइहाल्छ नि।
बुढी औँलाले सारा
नानाले त हामीलाई औँला लगाइदिन्छ खालि।
तपाईँहरूको त निधार पनि ठिक्क छ नि त, औँला लाउने हाले ढ्याप ढ्याप भयो। त्यही भएर पो त मलाई त राम्रो चाहिन्छ नि त। नाक नभए पनि यार नाकमा सबै झर्छ लास्टमा। सुरु गरिसक्यो होइन, त्यसलाई खतरा भिडियो नि यार। सब त बाङ्गो भएको छैन होइन, नत्र जहिले बाङ्गो मात्रै हुन्छ,
भाग्य मान्छेको बाङ्गो हुन्छ क्या।
नत्र जहिले पनि सेलीले बाङ्गो मात्रै लगाइदिएको।
निधारमा भाग्य छ लेखिरहेको अनि ठेलिन्छ कि उता, त्यही भएर बाङ्गो भएको।
यसो तल तल गरेर मात्रै हुन्छ। अलि पर राख न हौ, त्यो त निक्लिनु पनि थाल्यो।
झिक्दिङ झिक्दिङ छैन पो त है,
भयो अब।
अब माला लगाइदिने, दिदीलाई पनि लगाइदिएर दिने कि
बेला भएको छैन त सिस्टरको त। अझ यहाँ मलाई माला लाउनु भएको छैन। सो गाइज हेर्नुहोस् है, आजको भिडियो चाहिँ राम्रो आउँछ, एकदम ह्याप्पी।
पहिले मखमली
त्यही भएर मलाई चाहिँ सिसको पाला आउँदैन नि त, मेरो पाला आउँछ नि त सुरुमा।
मखमली
त्यो मखमलको अलिक तल झार पछाडि हुन्छ भनेर सयपत्रीको माथिदेखि लाउने।
भोजोभन्दा म झिकेर राख्छ आज दिनभरि।
माला
मखमलीको राम्रो हुन्छ नानी।
ओहो माला, सो यहाँ हेर्नुहोस् त गाइज माला
साइडमा।
यस साइडमा। यसपालि फुल नभएर बिजोग भएको थिएँ। यहाँ हेर्नुहोस् है, मैले चाहिँ यो फुलमाला आज मात्रै होइन, भन्दा सालै पछि यत्तिकै लाउनु पाइरहेको छु।
तल एउटा लाइन हो, यहाँ दिदीले भरि लाइन्छ। सयपत्री भनेको
दिदीले एउटा घुसाइदिनुहुन्छ होला म जहाँसम्म लाग्छ।
लगाइदिनु हुन्छ होला।
सो गाइज यहाँ हेर्नुहोस् त म कस्तो राम्रो देखिसकेँ। प्लिज तपाईँहरूले कमेन्टमा चाहिँ भनिदिनुपर्छ है म कस्तो देखिएँ भनेर।
तेरो हातमा त घडी पनि डन्डा छ, त्यो पनि डन्डा
माला त के भएर राम्रो
लु
लाउनु।
सिम्पल मान्छे हो नि त म त।
सकियो।
माला।
सकियो फिनिसिङ कस्तो भयो गाइज यहाँ हेर्नुहोस् त आज।
मलाई
धेरै राम्रो भयो।
ल
म पहिरिँदा पहिरिँदा गर्दा सकेँ, अब म सिस्टरलाई पुर्याइदिन्छु।
अब मेरो पालो टिका लाउने।
टिका लगाइदिन्छु भनेको अहिले
ल
तल के
माथि बाहिरदेखि गर्नु न बुवा।
बाहिरै गर्नुपर्छ त,
माला देखेन कि राम्रो भाइको माला देखेन कि?
हजुर लु यहाँ मम्मीले देखाएको छन् क्या,
त्यही देखिहाल्छ नि, देखिहाल्छ नि।
ए कपालको मात्रै देखेँ कि अनि त्यही भएर।
मलाई पनि पुज्नु पर्यो नि त यहाँ।
ए अँ, यसैको बाँकीले भइहाल्छ नि।
ल
सो अब मैले चाहिँ एकी चेलीलाई चाहिँ पुजिरहेको छु।
थोरै थोरै थोरै
ज्यान हेर्दा त निकै ठुलै साइज जस्तो देख्छु म।
ज्यान।
ल आजको दिन त अन्त सक्यो है।
कहाँ राख्छ भने सेतो अलिअलि फुल राख न है,
यो सक्यो।
छ क्या आएन।
सबैभन्दा सुरुमा सेतो,
सिधा लगाइदियो दिदीले।
म मेरोभन्दा सिधा बनाइदिन्छु सिसलाई त। म यहाँ सिसले त मलाई बाङ्गो न बाङ्गो बनाइदिनुहुन्छ।
म त हातैले बुढी औँलालाई सरर बनाइदिन्छु,
अब त्यस्तो निधार छैन नि त मागु त, ट्याप्प भए पो हातले पनि लाउनु।
यत्रो भए पनि हटाइदिन्छु। तिमीहरूलाई आउँदैन, तिमीहरूलाई त सिनकै चाहिन्छ।
हामीलाई त उहाँ घर लिपेको जतिको पारिदिन्छ। ल्याप ल्याप पोहोर परालको साल
रातो, ए रातो यहाँ,
रातो यहाँ थाहा सबैभन्दा सुरुमा रातो है।
भित्तामा हिलो टालेको हो कि टिको लगाइदिएको त्यस्तो बनाइदिन्छ चेलीहरूले।
ए धेरै नै अलिकति माथिमा लगाइदियो, अलिक माथि ट्याप ट्याप अनि देखिन्छ।
पहिला त देखिएन, अहिले त हेर्नु नि
त्यस पछाडि यो लगाइदिन्छु ल।
यतापट्टि आइज न त नि, देखेन भने।
अहिले देखिन्छ।
कस्तो नआएको भन,
ल
ठुलो निधारमा झप्प
ए कान्छी औँलाले ठ्याक ठ्याक लगाइदिएन अनि छेउछेउ मिलाउनु भयो नि।
होइन, अलिअलि चोपेर ठ्याक्कै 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 लगाइदिने कि अलिक माथि।
झ्याप्प लगाइदिन क्या त्यसलाई त।
ए रातो लगाइदियो सुरुमै, सुरुमै तल लगा
अझै लगाउँ न, अझै लगाउँ न, आजको दिन त लगाउने भनेको त।
बसेन बसेन नि।
भयो।
ल अर्को लगा, अर्को। अब हरियो निलो हरियो लगाएर
अब यो
छिटो गर है,
मान्छेको मुसा कुटिसकेको छ।
मेरो त काम छ अघि एक
त्यो भए त खाँदा भइहाल्छ।
होइन, उहाँ कहाँ मुसा कुटिसकेको?
खेतामा हो, खेतामा
ए भागे मान्छे बाङ्गो भयो क्या।
यो
अब अर्को निर जस्तो ए अर्को बाँकी छ के?
थोरै टाँसिन्छ क्या, थोरै
थोरै चिसोमा ल्याप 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 लगाएको
भयो, सेतो नराखिदिएको त्यो छोड्दै, सेतो बाँकी छ नि त।
भइहाल्छ।
कहाँ छ हौ सेतो, आ
सेतो भाग नछोड्ने, सेतो पनि हुन्छ नि त अलिकति माथि चाहिँ।
छेउछेउमा भइहाल्छ।
ल त्यो मिलाइदियो त नानी, अलिकति नाकतिर अलिकति एउटा
ए अहिले ऐना हेरेर मिलाउँछु।
ए झन् हातमा टालियो तेरो लु रहेनछ, फुलले फुलले नाकतिर छ। ए हलो बाबु, अहिले मिलाएन, अहिले पुछ्यो नि फुलले अलिकति तलतिर भइगयो।
ल राम्रो देखिन्छ त्यसलाई। ल ठिक छ,
लु बनाइदे न, यहाँ के के छ नाकतिर छैन,
हात भाइकै हातमा उ रहेछ।
सबै मिल्छ।
ल भयो,
हुन्छ हुन्छ।
सिधा चाहिँ
आधी मेकअप गर्दा यो फुल मालाको मेकअप गर्दा अहिले एकछिनमा गर्नु ल।
ल भयो। ऊ दुई हात लगाइदियो
कसरी लगाइदिउँ
जिफनी मर लाने।
ल। मैले चाहिँ नानालाई सघाइ पनि
ओइ ओइ
नाना।
सकेँ लगाएर फाइनली। हेर्नु त पसिनै पसिना भइसकेँ। एउटा चेलीलाई त नसक्दैछु मैले।
लु लु छिटो गर दक्षिणा, त्यसलाई ढोक अब,
अन्तरी जन्तरी
अब
सकियो होइन, अब केही पनि दिनु पर्दैन, सकियो अब यति भए। अब खानेकुरा दिनुहुन्छ अनि अब अरू त दिने कुरै भएन।
लु है दिदीलाई कति छिटो गर।
त्यसलाई पैसा राखेर ढोक्ने।
पैसा त मलाई कहाँ राखेँ हौ तेरिका,
हराएछ आज हरायो।
पैसा झिक्नुलाई साह्रो मुस्किल पऱ्यो। यता देखाउनु न, कता कल्पना ढाड देखाएको त।
खोइ ओ र कल्पना त निक्लेन।
पैसा झिक्नुलाई पनि साह्रो गाह्रो भयो मलाई त तेरिका।
अलि पर जा।
ए भान्जीलाई 1000 दे भनेको
अब
लु
भयो भयो, पुरै
भएन, राम्रो निस्क्यो नि। ऊ ल पैसा आयो, पैसा दक्षिणा हात्ती पो दिएछु त है,
गाइस दक्षिणा
बोक्नै नसक्ने पो दिएछ त।
बोक्नै नसक्ने दिएछु। अब हात्तीमा चढ्ने बेला भयो।
उसले भन्थ्यो नि भान्जीलाई म पैसा बोक्नै नसक्ने गरिकन दिन्छु दसैँमा दक्षिणा भन्थ्यो।
अब
कति दिन्छ र भन्दा, अनि म दसैँमा टिको लगाएर भान्जीलाई एउटा हात्ती दिइहाल्छु, हात्ती बोक्नु सक्दैन भन्ने।
ए सबैभन्दा सुरुमा त मासु मासु यहाँ त
लु
आयो मासु ल।
ल भयो, अब आफै खान्छ भाइले। ल अब सानोमै खुवाइदिइसकेको भाइलाई।
लु आऊ है, के गर्ने?
लु लु अब हामी जाउँ।
दिन्छ बुवा उहाँलाई आउने
पहिले नानी, अनि त भोक लाग्यो खाने घर नानी।
लु
ल लु हिँड्नु, मम्मी र म उहाँ।
खा खा लु भाइसँग
दियोहरू माथि
अनि साँच्चै तल भाइलाई पठाउने चाहिँ हामी आएपछि होला होइन?
ओ दिउ।
आएपछि।
सो अब म त यहाँ भात खान बाँकी नै छ, म त टन्न भएर पो जान्छु तल त।
ल ल ल
ए छिटो जा है नानी, दाइहरू गइसक्यो।
उहाँहरू लाउँदै गर्नु।
म छिटै आउनु नि हो।
हजुर जान्न ल चुप लाएर।
हजुरआमालाई पनि दिने के दिने?
ए
आमाको बाँकी छँदैछ नि। म त के खाउँ के खाउँ गाइज, अब सबैभन्दा सुरुमा मासु नै खानु पऱ्यो। मासु अब सेलाइसकेको छ। आमाको त पालो बाहिर पो छ त है। आमा त बाहिर हुनुहुन्छ। आमालाई 500 रुपियाँ खुद्रा बनाएर ल्याइदिने भन्नुहुन्थ्यो, मैले ल्याइनँ पनि, बिर्सेछु।
मम्मी अलि यता।
मिसिरी कहाँ गएछ यार?
आमा
मिसिरी पनि खानु पऱ्यो नि त मैले।
ल आउनु ल, उयो अलि उता सर त आमा त्यहाँ बसेर खाने होला, खाने होला नि त बसेर। अलि यता डिउहरू यता ल ल।
आमा आउनु ल। आज दिनभरिमा सक्नुपर्ने गाइज, हेर्नुहोस् है, मलाई राखिदिनु भएको यो त जम्मै मेरो हो नि त। त्यो भएर आज दिनभरि यहाँदेखि सुरु गर्छु। एउटा, दुईवटा, तिनवटा त बियोरै रहेछ। यो बियोर त ए दुईवटा बियोर रहेछ, एउटा रक्सी रहेछ, आराखा रहेछ है गाइज।
लौरा चाहिँ बाहिर राख्दा हुन्थ्यो कि आमा?
अब तपाईँहरू पनि खान आउनुहुन्छ भने आउनुहोस् है।
ए आमालाई पनि देखा।
ओ ल आमाको पालो ल।
हाम्रो आमा चाहिँ फुलटिका लाउनुहुन्न, खानेकुरा चाहिँ दिने हो आमालाई।
आमालाई अब छुट्टै, आमालाई पनि त्यसै भिडियो बनाएको छैन मैले,
अहिले
होइन आमा?
तँलाई त उही
मलाई उयो अरे आमा, त्यसरी त कहाँ छुटाउनुहुन्छ?
उही।
नाति नतिना भनेको त बराबरी हो, छुटाउनु हुँदैन।
त्यसो गरेर कति दिया दिया।
आमालाई दिनु भएको छैन, मैले बिर्सिहाल्छु। आमाले कति दिनुभयो कति दिनुभयो बिर्सिनु भयो, बिर्सिगयो नि।
खानु न आमा खानु।
आमाको भाग हेर्नुहोस् है गाइज, म चाहिँ अब आमालाई फकाउनु पऱ्यो नि त।
नफकाए नफकिने
अब फकाउनु पऱ्यो नि त, आज यो फकाउनु दिनु भनेको आमालाई।
नफकिने है नफकिने।
आमाले चाहिँ अब खाँदै हुनुहुन्छ है। अब आमाले दिनुभयो, त्यही भएर म यसरी भिडियो बनाएको बनाएको गर्छु, आमाले दिइहाल्छन्, कतिखेर निकालेर दिँदा रहेछन्, अनि म हेरिरहनु पऱ्यो। अनि मलाई पनि आधी भन्नु पऱ्यो।
ल्याइदिनुहोस् म पैसा।
दुईवटा दिँदा भइगयो नि त ठुल्ठुलै। जो अब यहाँ चाहिँ हामी के गरिरहेको छौँ भन्नुहुन्छ भने नाति र बज्यू चाहिँ अब धमाधम खाने काम गरिरहेको छौँ। सबै मिठो छ त आमा आज त। आज त सबै मिठो छ त अनि। अरू दिन मिठो हुँदैन थियो, आज त काटेँ।
दुध नि
के भयो अरे आमा?
दुध चिया।
त्यही भएर मिठो भएको?
मम्मीहरू त माथि नै हुनुहुन्छ क्या।
ठिक पारेर जानु पऱ्यो नि त अब। सो गाइज, अहिले जति पनि मेरो भ्लग हेरिरहनु भएको छ नि, प्लिज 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 तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया चाहिन्छ। अहिले न्यू मान्छेले हेर्दै हुनुहुन्छ, न्यू क्रिएटरले हेर्दै गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुपर्छ है च्यानललाई तपाईँहरूले। अब खाना त खाएँ, यो खाना त चित्तै बुझेन मलाई। अब मासु भात नखाएर चित्तै बुझ्दैन हेर्नु। मासु भात खानै खाइसके पछाडि यहाँ मात्रै होइन, यहाँ त अब आफ्नो चेलीको हातदेखि लगाइयो। अब मेरो दिदीको घर जानुपर्ने छ, के गर्नु र गाह्रो छ, गाह्रो छ। दिदीहरूलाई पनि भोको राखेर भएन, छिट्टै जानुपर्ने छ।
यसपालिको तिहार पनि राम्रैसँगले बित्यो, तर बिमारी भएको कारणले गर्दाखेरि मैले हजुरहरू सामु चाहिँ तत्कालै तिहारको भिडियो चाहिँ अपलोड गर्न पाइनँ कि आज गर्दैछु। तपाईँहरूले फुल वाच गरेर चाहिँ इन्जोय गरिसक्नुभयो होला भन्दै अर्को नेक्स्ट भिडियोमा योभन्दा राम्रो भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते गाइज, लभ you all. हेर्दै गर्नुहोला मेरो भिडियो।